अब अहिले चाहिँ वास्तवमा हामी जुन हिसाबले भनौँ न एउटा चाहिँ ग्लोवल आइएमई ब्याङ्कको चाहिँ एउटा नम्बर 1 ब्याङ्कको रूपमा जुन हामी इस्टाब्लिस चाहिँ भएको छौँ, हाम्रो चाहिँ हरेक आउटपुट र रिजल्ट पनि भन्नाले हरेक प्यारामिटरमा चाहिँ त्यही अनुसार चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो यहाँहरूलाई आग्रह पनि चाहिँ छ। मैले अघि भर्खर सुरेन्द्रजीसँग भनेको चाहिँ थिएँ, वास्तवमा चाहिँ नेपालीहरू अब भनौँ न Australia, Europe, America, Middle East, Korea, Japan लगायत भनेर यो विभिन्न देशहरूमा चाहिँ हुनुभएको हुनाले जस्तो अहिलेसम्म राखेको रहन्छ, हामीले चाहिँ कमसेकम चाहिँ त्यो बाहिरको कस्टमर सर्भिस चाहिँ कमसेकम 24 आवर आजदेखि नै है, म चाहिँ तपाईँलाई सुरेन्द्रजीलाई चाहिँ भने आजदेखि नै भन्नाले हामीले त्यो 24 आवर सर्भिस चाहिँ दिने हिसाबले हामीले चाहिँ काम चाहिँ सुरु गरौँ, ताकि जस्तो अस्ट्रेलियामा चाहिँ भनौँ न 5-6 घन्टा 5 घन्टा जति चाहिँ अगाडि चाहिँ छ भने जस्तो त्यसै गरेर चाहिँ कतिपय जस्तो युरोपमा चाहिँ 4 घन्टा जति चाहिँ सपोज चाहिँ पछाडि चाहिँ छ, जस्तो अमेरिकाको चाहिँ ठ्याक्क कति 11-12 घन्टा उसकै फरक छ भनेपछि हामी चाहिँ भन्नाले यो सबै ठाउँको अमेरिकाको, युरोपको, अस्ट्रेलियाको, जापान, कोरिया, मिडल इस्ट जहाँको कस्टमरहरूलाई पनि केही भन्नाले चाहिँ इस्यु हुँदाखेरि तुरुन्तै सर्ट आउट गर्ने चाहिँ हिसाबले 24 आवर सर्भिस दिने हिसाबले भन्नाले आजदेखि नै चाहिँ सुरु गरौँ। यो चाहिँ मलाई लाग्छ यसलाई चाहिँ हामीले ऊ पनि गरौँ, यसलाई क्यापिटलाइज पनि गरौँ, यसलाई चाहिँ भन्नाले आम नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू समक्ष यसलाई पुर्याउन पनि पर्यो, ताकि हामीसँग भएको जुन सर्भिस चाहिँ छ त्यो चाहिँ भन्नाले उहाँहरूले चाहिँ युज पनि गर्नु पर्यो होइन। त्यो हिसाबले अगाडि चाहिँ बढौँ। म यहाँहरूलाई धेरै धेरै भन्नाले अब बधाई पनि दिन चाहन्छु र यो जुन हिसाबको चाहिँ नाम एउटा ग्लोबल्ली चाहिँ हामी चाहिँ ऊ चाहिँ गरेको चाहिँ छौँ भन्नाले यो नेपालको कन्टेक्समा चाहिँ सबभन्दा ठुलो ब्याङ्क, सबभन्दा ठुलो नेटवर्क भएको ब्याङ्क, सबभन्दा ठुलो भनौँ न अब डिपोजिट भएको ब्याङ्क, हरेक हिसाबले जुन हामी चाहिँ गरेको छौँ त्यही हिसाबको चाहिँ सर्भिस पनि हामी भन्नाले आउने दिनमा चाहिँ सर्भिसलाई पनि त्यही अनुसारको चाहिँ नम्बर 1 चाहिँ सर्भिस दिने हिसाबले हरेक प्यारामिटरमा चाहिँ एक नम्बर ब्याङ्कको रूपमा चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ गरौँ। यही नै कुराहरू राख्दै पुनः एकपटक चाहिँ म यहाँहरू सबैजनालाई बधाई पनि दिन चाहन्छु, किनभने पहिलो ब्याङ्कहरूमा कमर्सियल ब्याङ्कहरू नभनौँ फाइनेन्सियल इन्स्टिट्युसनमै यो सर्भिस र यो किसिमको चाहिँ डिपार्टमेन्ट चाहिँ पहिलो ब्याङ्कको पहिलो चाहिँ डिपार्टमेन्ट चाहिँ भनौँ न भएको चाहिँ हिसाबले म यहाँहरूलाई बधाई पनि दिन चाहन्छु र आउने दिनमा चाहिँ भनौँ न बाहिर बस्ने चाहिँ नेपालीहरूको चाहिँ पहिलो चोइस अहिले पनि छ। अझ चाहिँ भनौँ न अझ कहीँ यताउता चाहिँ डाइभर्ट भएर अरू चाहिँ उसमा चाहिँ छ भने पनि वास्तवमा यसो यो ग्लोवल आइएमई ब्याङ्कलाई प्रायोरिटी दिने हिसाबले चाहिँ अगाडि बढौँ।